यस्तो हो नि म भनेर त्यो आफूलाई आफूभित्रको भोक चाहिँ हुन्छ नि, त्यो कम्पोजिसनमा व्यक्त गरेर गाएको गाना हो क्या त्यो सुरुवातको बेलाको त्यो। यो गाना गाउने बेलामा मेरो रेन्ज पुगेन क्या। मैले यस्तो माइक घोप्ट्याएर गाउँछु स्वर पुग्दैन, यस्तो माइक उठाएर गाउँछु स्वर पुग्दैन। च्यालेन्ज त त्यतिखेर भएको हो नि त।
ठ्याक्कै त्यो शब्दहरूले ठ्याक्कै बोल्छ कि होइन, जस्तै क्या दामी भयो चाहिँ हाम्रो अब त्यो माहौलको भयो, त्यो शब्दै त्यो अब त्यो होइन ऊ छ भनेपछि यो चाहिँ ठ्याक्क त्यो शब्दले ठ्याक्क मन छुन्छ कि।
त्यो सुरुवातको बेलामा यस्तो हो नि म भनेर त्यो आफूलाई आफूभित्रको भोक चाहिँ हुन्छ नि, त्यो कम्पोजिसनमा व्यक्त गरेर गाएको गाना हो क्या त्यो सुरुवातको बेलाको त्यो।
होइन,
खरो हुन्छ नि, हङ्ग्री के म्युजिकको त्यो बेलाको।
होइन, बवाल छ यो गीत। अब सङ्गीत त भइहाल्यो होइन, सङ्गीतको त त्यो कति व्याख्या गर्नु। अब त्यो अस्ति करणले छानेको सङ्गीत कतिको मलाई चाहिँ अनेस्ट भन्छु है म, यो अनेस्ट मैले मलाई फिल, म अफकोर्स म गाउने व्यक्ति, म त्यो कला ममा छैन होइन, कान छ दुइटा होइन। त्यो मैले स्टेज पर्फर्मेन्स पनि हेरेको छु, यो गीतको जति कुरा हेरे पनि सकिँदैन होइन, मेरो लागि पनि गाएको थाहा छ मलाई होइन, रियाज गरे बेलामा पनि हल्का गुनगुनाएको याद छ मलाई होइन। सब मैले हरेक पाटो सुनेको छु यो गीतको, जसलाई मलाई लाग्छ कि होइन, हामी धेरै समय सँगै भएर पनि होला होइन। यो गीत कतिको च्यालेन्जिङ गीत हो?
अब यो गीतलाई च्यालेन्जिङ कतिको हो भनेर समीक्षा गर्नको लागि चाहिँ यो गीत रेकर्डिङ पछाडिको अवस्थाहरू, यो गीतलाई कसरी आदरणीय दर्शक श्रोताहरूले स्वीकार्नुभयो भन्ने दृष्टान्तलाई भन्दा नि गाउँदाखेरिको अवस्थालाई सम्झौँ न, किन च्यालेन्ज त त्यतिखेर भएको हो नि त। यो गाना गाउने बेलामा मेरो रेन्ज पुगेन के होइन, हाम्रो मन्जिल विक्रम केसीले रेकर्डिङ गरे हो, हाम्रो डियर दाई एकदम मनोज दाईको, मनोज केसी दाईको प्रोग्रामिङ हो।
मनोज,
1974 एडी ब्यान्डसँग सम्बद्ध हुनुहुन्छ आदरणीय दाई। अनि त्यो मन डढेर ड मन ड गर्दाखेरि चाहिँ यो नोट चाहिँ सी स्केलको बी नोटमा पुग्छ क्या। यसको यो गानाको स्केल चाहिँ ई हो, ई मेजर। अनि यो गाना चाहिँ ई मेजर भए पनि मिड अक्टिभबाट सुरु हुँदैन, हाई अक्टिभबाट गाना, अक्टिभको गाना हो यो होइन, अक्टिभ एक एक अक्टिभ माथिको। तर यो गाना यसरी डेभलप भएको छ कि त्यो एउटा आम सिङ्गरको जुन हाइएस्ट पोइन्ट हुन्छ नि, अब पाकिस्तानी सिङ्गरहरूले त फोर्थ अक्टिभको सीसम्म पनि गाउनु भएको छ होइन, नेपालकै गायकहरूले पनि फल्स टोनमा अब फोर्थ अक्टिभको डीसम्म पनि गाउनु भएको छ सी स्केलबाट होइन, हार्मोनियमको उसमा भन्दैछु म। तर यो गाना चाहिँ मेरो लागि चाहिँ मतलब त्यो मन भन्ने पार्ट चाहिँ त्यो बी नोट्स हो क्या। त्यो आमतौरमा नेपाली गीतहरू रेकर्डिङ हुँदाखेरि हामीले नेपालमा धेरै गीतहरू सुनिरहेछौँ, धेरै सम्माननीय गायकहरूको गीतहरू सुनिरहेछौँ। सुन्दाखेरि हामीलाई यस्तो लाग्छ कि क्या हाईमा गाइरहेछ भने जस्तो लाग्छ, तर कतिको चाहिँ स्वरै पातलो भएर लो स्केलमा गाउँदा पनि एकदम हाईमा गाएको जस्तो सुनिन्छ क्या। तर त्यसलाई चाहिँ मेजरमेन्ट गर्ने हो भने वास्तवमा नोट वाइज चाहिँ त्यो म्याक्सिमम् भयो भने हाई अक्टिभको ई नोटसम्म अथवा एफ नोटसम्म अथवा म्याक्सिमम् बवाल भयो भने एफ सार्प जीसम्म गाइरहेको हुन्छन् कि होइन। म चाहिँ त्यो नेक्स्ट लेभलमा पुगेर गाएँ कि त्यति बेलाको सन्दर्भमा त्यतिको हाई गीतहरू रेकर्डिङ नै भएको थिएन क्या होइन। अनि त्यो चाहिँ मैले यस्तो माइक घोप्ट्याएर गाउँछु स्वर पुग्दैन, यस्तो माइक उठाएर गाउँछु स्वर पुग्दैन, यता टाउको फर्काएर गाउँछु स्वर पुग्दैन। सुगम दाईलाई पनि बाल मतलब छैन क्या, अब त्यो यसको घाँटी जाला घाँटी जाला भन्ने त त्यो दिमागमै छैन क्या। जसरी पनि एटेम्प्ट गर्नुपर्छ भन्ने छ। बाबु माइक तल झार्छु है भनेको छ, यस्तरी इनारमा हेरे यस्तरी गएको छ, तल माइक राखेर घरि त्यो पार्टलाई घरि हाई गर्छ, तर अन्ततोगत्वा त्यो पार्ट पुग्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.